नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, जस्तै कि तपाईहरुलाई थाहा छ कि दसैँ नजिकै छ र हाम्रो तराई क्षेत्रमा सनातन धर्मका व्यक्तिहरूले चाहिँ मूर्ति बनाएर चाहिँ पूजा गर्ने गर्छन्। 9 दिन पूजा गर्ने र दशौं दिनमा विसर्जन गर्ने कार्य हुन्छ। जुन चाहिँ मूर्ति अहिलेसम्म तपाईले राखेको ठाउँमा त पूजा गर्न जानु भएको छ, तर त्यो मूर्ति कसरी बनाइन्छ भन्ने कुरा तपाईहरुलाई म आज देखाउनको लागि म आफ्नै गाउँमा एउटा दाजु चाहिँ हुनुहुन्छ, उहाँले मूर्ति बनाइराख्नु भएको छ। म चाहिँ उहाँलाई भेटेर मूर्ति बनाउने प्रक्रिया के कस्तो छ र उहाँको जीवनको बारेमा कसरी सिकेर उहाँ चाहिँ मूर्ति बनाउन स्टार्ट गर्नुभएको छ भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। सो आउनु साथीहरू, दाईसँग एकछिनको लागि कुराकानी गरौँ। हेलो दाई, अनि कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हाँ सर।
तपाईँको शुभ नाम?
नन्दराम लोध।
ए, अनि यो चाहिँ तपाईँले यहाँ मूर्ति बनाउने कार्य कहिलेदेखि स्टार्ट गर्नुभयो?
अब यहाँ त 2.5-3 महिना भयो।
ए, 2.5-3 महिना भइगयो होइन? यति चाहिँ तपाईँले 2.5-3 महिनामा स्टार्ट गर्नुभएको छ। अनि यो काम चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो, स्टार्टिङ पोइन्टदेखि?
अब हाम्रो त 7-8 वर्ष भयो।
7-8 वर्ष होइन? अनि यो चाहिँ सिक्न चाहिँ तपाईँले कस्तो बनाउनुहुन्छ? अहिले यहाँ हेर्दाखेरि त मूर्ति एकदम च्याटेको राम्रो देखिन्छ। यो यस्तो बनाउनलाई तपाईँको गुरु त पक्कै होला, कहाँ सिक्नुभयो तपाईँ यस्तो?
हाँ, गुरु त हाम्रो गुरु त गुलरिया हो, मिथिलेश गुरु हो।
ए, त्यही गुलरियामा तपाईँले यही सिक्नुभयो होइन? अनि सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ दाजुले चाहिँ यही गुलरियामा सिकेर 8 वर्षदेखि बनाउन स्टार्ट गर्नुभएको छ र यहाँ अहिले दसैँको नजिक गर्दै 2.5 महिना भइसकेको छ बनाउनको लागि। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै मूर्तिहरू छन् जसको डिजाइन पनि फरक फरक राखिएको छ र यही डिजाइनको अनुसारमा चाहिँ बनाउने गरिन्छ। यहाँ अहिले त मात्रै यसको जुन ढाँचा छ त्यो मात्रै तयार भएको छ। यो ढाँचापछि जुन पेन्ट हुन्छ त्यो पेन्ट पछि जुन हेर्ने दृश्य हुन्छ एकदमै रमणीय हुन्छ। हाम्रो यो सनातन धर्मलाई चाहिँ एकदमै ठुलो मानिन्छ र यो पूजा कार्य पनि एकदमै ठुलो हुन्छ। त्यसै गरी दाजुहरू, यो माटो चाहिँ तपाईँले कुन माटो प्रयोग गर्नुहुन्छ?
अब हामी त यो त्यो पर्वतीयको माटो लगाउँछौँ।
ए, भन्नाले माटै हो, अरू कुनै त्यस्तो होइन।
माटो अरू त
अनि यो बनाउने चाहिँ यो यस्तो एकदमै राम्रो तरिकाले हात अनि मुखहरू कस्तो बनाउनुहुन्छ?
अहिले त फर्मैबाट हो।
फर्माबाट हो? त्यो तपाईँले देखाउन सक्नुहुन्छ कहाँ कस्तो छ बनाउने? अनि अब स्टार्टिङदेखि म तपाईँहरूलाई देखाउन आउन पाएन, म त्यसको लागि क्षमा चाहन्छु। र अबदेखि यहाँ जति पनि निर्माण प्रक्रिया छ, पेन्ट हुने र लैजानेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अहिले चाहिँ यो हातहरू बनाउने र मुखहरू बनाउने कस्तो छ भन्ने दाजुले देखाउनुहुन्छ बनाएर। दाजु देखाउनु त, यो हात र मुखहरू चाहिँ तपाईँले कस्तो बनाउनुहुन्छ?
अब हाम्रो यो फर्मा छ नि।
ए, यो हो होइन?
यो कानको फर्मा हो।
सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो जुन चाहिँ हात कान मुखहरू हुन्छ यस्तो ढाँचा हुन्छ। अब यसमा माटो राखेर बनाएपछि त्यहाँ फेरि लगाइन्छ।
यो माताजीको पन्जा हो।
ए, बनाएको राख्नु भएको छ यसो भित्र ढाँचाको। यी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ माटोको चाहिँ यस्तो बनाउनु भएको छ र यो चाहिँ यहाँ गणेशजीको मान्न सक्नुहुन्छ, गणेशजीको कान हो। यस्तै बनाएर अनि त्यसपछि त्यसमा फेरि साँचामा चाहिँ राखेर बनाउने कार्य गरिन्छ। त्यसगरी तपाईँले थुप्रै हेर्न सक्नुहुन्छ। अब यहाँ मूर्तिहरू चाहिँ बनाएर राखिसक्नु भएको छ। अब यो डेन्टिङ पेन्टिङ हुन्छ, त्यसपछि लैजाने ठाउँमा राखेर अनि पूजा गर्ने कार्य हुन्छ। सो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दाजु मेन गुरु भइहाल्नुभयो। त्यसै गरी अब उहाँसँग पनि चेलाहरू छन् जुन चाहिँ बनाउनको लागि सिकिराख्नु भएको छ। आउनुहोस्, म उहाँहरूलाई पनि देखाउने गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुई चारजना अरू चेलाहरू पनि चाहिँ मूर्ति बनाउने कार्य गरिराख्नु भएको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यस्तो जुन दृश्य छ। हेलो ब्रदर, कस्तो हुनुहुन्छ? अनि कहिलेदेखि यो काम यहाँ सिक्न स्टार्ट गर्नुभयो तपाईँ? 2 महिना भएको छ होइन? केही बनाउन सिक्नुभयो होइन? ल, अब उहाँ त गुरु, अब अरू पनि आफ्नो चेला बनाई उहाँलाई पनि गुरु बनाउने यहाँ कार्य भइराखेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यो कुनै सानो कुरा होइन, किनभने यस्ता यस्ता कलाकारहरू हाम्रो वरपर थुप्रै छन्, तर यस्ता कलाकारहरूलाई चाहिँ लुकेर बसेका छन्, तिनीहरूलाई कसैले पनि बाहिर देखाइसकेको छैन। त्यसै गरी हाम्रै गाउँमा रहेको दाजु जुन चाहिँ यस्तो राम्रो चाहिँ मूर्ति बनाउनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म चाहिँ अब यस्तै गरी खोज ब्लगिङहरू गर्नेछु र तपाईँहरूलाई यस्तै यस्तै देखाइराख्नेछु, किनभने अब हाम्रो वरपरि जति पनि कलाकारहरू छन् तिनीहरूलाई चिनाउनु पर्यो, तिनीहरूलाई एउटा निश्चित ठिक्क ठाउँमा पुर्याउनु पर्यो, किनभने उहाँसँग कला त छ तर कसैले चिन्दैन कि यो कलाकार हो। त्यो कला देखाउने कार्य म चाहिँ अब तपाईँहरूसँग देखाउने छु। र यदि तपाईँले यो युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्नुहोला। त्यसै गरी यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। र अब चाहिँ यहाँ बनाउने कार्य भइराखेको छ, यसपछि यहाँ पेन्टिङ हुने कार्य र लैजाने कार्य हुन्छ। म सकेसम्म यसको नेक्स्ट पार्टमा म त्यो पनि देखाउला। हस् साथीहरू, धन्यवाद।